दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
धनगढी दिपायल फास्ट्याग संघीय सरकारले खोसेको 3 महिनासम्म पनि निर्माणका लागि अन्यलता हटेन। सड़क डिभिजनलाई जिम्मेवारी दिए पनि वनको विवाद कायमै, कर्मचारी व्यवस्थापन पनि चुनौतीपूर्ण।
धनगढीको त्रिनगर माध्यमिक विद्यालयको स्वामित्वमा रहेका सटरहरू वर्षौंदेखि प्रतिस्पर्धा बिना नै भाडामा। विद्यालयले वर्षेनी सटर भाडा बापत पाउने आधा करोड़ बढी रकम गुमाउँदै।
आर्थिक वर्षको 70 दिन मात्रै बाँकी रहेपछि कैलालीका विकासे अड्डाहरूलाई बजेट सक्न चटारो। दैनिक 4 करोड़सम्म रकम भुक्तानी हुँदै यही गतिमा खर्च भए पनि ठूलो रकम फ्रिज जाने।
डोटीको दिपायल र बैतडीको पाटन विमानस्थलको निर्माणले अझै पूर्णता पाउन सकेन। निर्माण अवधि सकिएर पटक पटक म्याद थप गरिएको समयमा समेत सुचारू हुनेमा आशंका।
र धनगढीका सड़क पेटीमा बसेर अर्काका जुत्ता टल्काउनेहरूको दैनिकी भने कष्टकर। सड़कमा हुने विभिन्न अवरोधका कारण आजित, राज्य स्तरबाट पनि श्रमको सम्मान नभएको गुनासो।
हेलो,
नमस्कार म्याम, म तेजको बाबा।
नमस्कार।
छोराको पढाइ सिकाइबारे बुझौँ भनेर हो।
छोराको पढाइप्रति कति सजग हुनुहुन्छ है। सकेसम्म विद्यालयमै आएर शिक्षकहरूलाई भेट्नुहुन्छ, नसक्दा फोनबाटै भए पनि जानकारी लिइराख्नुहुन्छ। अनि त ऊ पढाइमा अरूभन्दा अब्बल छ।
छोराछोरीको पढाइ राम्रो बनाउन शिक्षकसँगै हामी अभिभावकको पनि त उत्तिकै जिम्मेवारी हुन्छ नि, होइन र म्याम?
हो नि। साँच्ची, पर्सि विद्यालयमा कक्षा 1, 2, 3 का विद्यार्थीका अभिभावक र शिक्षकहरूको भेला छ, आउनुहोस् है।
हस्, यस्तो बेलामा अभिभावकले घरमा छोराछोरीको पढाइमा गर्न सक्ने सहयोगबारे छलफल र सरसल्लाह पनि हुन्छ रे नि, हो म्याम?
हो त। अनि अभिभावकहरूसँग निरन्तर भेटघाट गर्न पाउँदा हामी शिक्षकहरूलाई पनि आफ्नो जिम्मेवारी पूरा गर्न थप प्रोत्साहन मिल्छ नि।
शिक्षक र अभिभावक बीचको आपसी छलफल र सहकार्यले प्रारम्भिक कक्षाका बालबालिकाको पढाई सिकाई राम्रो बनाउन सकिन्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जारी।
मेरो छोरीलाई स्कुल हाल्ने बेला पनि भइसक्यो। हुन त यो धनगढीमा धेरै स्कुलहरू छन्, तर कुन चाहिँ स्कुलमा पो भर्ना गर्ने होला?
ल भाउजू पनि छोटो समयमा प्रभावकारी बन्न सफल धनगढी 4 बोटडाँडीमा रहेको अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा भर्ना गर्नुहोस् के। मैले त आफ्नो छोराछोरीहरूलाई त्यही स्कुलमा भर्ना गरेको छु।
हजुर, सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षक वर्गमा नववर्ष 2076 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा नयाँ शैक्षिक सत्रमा नर्सरी प्ले ग्रुपदेखि कक्षा 10 सम्म भर्ना खुलेको जानकारी गराइन्छ। हाम्रा विशेषताहरू: आफ्नै सुविधा सम्पन्न भवन भएको, उच्च अनुशासन, विद्यार्थीको शिक्षण सिकाइ प्रभावकारी बनाउन नियमित मासिक परीक्षा सञ्चालन गरिने, पर्याप्त अतिरिक्त क्रियाकलाप गराइने, विज्ञान तथा कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको। सम्पर्क Oxford Universe Radix School, Dhangadhi 4, Boradandi, Kailali. Principal Lokraj Pant. सम्पर्क 091 415 117 र 9848 580 598।
दिनेश खबर अब विस्तारमा। विवाहका लागि धनगढीबाट बेलौरीतर्फ जाँदै गरेको भारतीय नम्बरको स्कर्पियो जीप पुनर्वास नगरपालिका वडा नम्बर 2 मा दुर्घटना हुँदा एकजना पत्रकार सहित 3 जना घाइते भएका छन्। युपी 31 P 7975 नम्बरको जीप वडा नम्बर 2 को मोती बस्तीमा दुर्घटना हुँदा 3 जना घाइते भएका हुन्। दुर्घटनामा परी दिनेश एफएमका पूर्व सम्पादक तथा अहिले अन्नपूर्ण पोस्ट र अभियान टेलिभिजनका ब्युरो प्रमुख शिवराज भट्ट सहित 3 जना घाइते भएका हुन्। पत्रकार भट्टकी श्रीमती दुर्गा भट्ट र अन्य जीपमा सवार एकजना घाइते भएको कञ्चनपुर प्रहरीले जनाएको छ। जीपमा भट्टका छोराछोरी पनि सवार भए पनि उनीहरू सकुशल रहेका छन्। घाइतेको पुनर्वास पोलिक्लिनिकमा सामान्य उपचारपछि माया मेट्रो अस्पतालमा उपचार गराइएकोमा पत्रकार भट्टको घाँटीको नसा दबेको हुन सक्ने देखिएपछि थप उपचारका लागि कोहलपुर पठाइएको छ। जिल्लामा निर्माणाधीन अवस्थामा रहेको हुलाकी सड़कमा खाल्डाखुल्डी र धुलो भएपछि सो क्षेत्रमा दुर्घटना बढ्दै गएका छन्।
आर्थिक वर्षको 70 दिन मात्रै बाँकी रहेपछि कैलालीका विकासे अड्डाहरूलाई बजेट सक्न चटारो लागेको छ। कैलाली जिल्लामा अहिले प्रदेश सरकारको 5 अर्ब र अन्य विभिन्न विकासे अड्डाहरूको 5 अर्ब गरी 10 अर्ब विकास बजेट रहेको छ। तर अहिलेसम्म विकास बजेट खर्चको अवस्था निकै निराशाजनक रहेकोमा पछिल्ला केही दिन यता भने दैनिक करोडौं रकम भुक्तानी भइरहेको छ। तर यही गतिमा खर्च भए पनि कैलालीमा विकास बजेटको ठूलो हिस्सा फ्रिज जाने देखिएको छ। अन्य 9 महिनाको तुलनामा वैशाख महिनामा विकास बजेट खर्चको अवस्था सुधार भइरहेको छ। तर आर्थिक वर्षको अन्त्यमा हतारमा गुणस्तरीय काम हुनेमा आशंका गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
आर्थिक वर्षको 70 दिन मात्र बाँकी रहेपछि कैलालीका विकासी अड्डाहरूलाई बजेट सक्न चटारो चलिरहेको हो। कैलालीमा अहिलेसम्म प्रदेश सरकारको 5 अर्ब 3 करोड 33 लाख 92 हजार विकास बजेट रहेकोमा त्यसको 11% अर्थात 57 करोड 28 लाख 65 हजार मात्र खर्च भएको छ। संघीय सरकार र स्थानीय सरकारको विकास बजेट 5 अर्ब 72 करोड 91 लाख 89 हजार रहेकोमा 2 अर्ब 51 करोड 59 लाख 61 हजार अर्थात 43% खर्च भएको छ। प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालयका सूचना अधिकारी यज्ञराज पाण्डे।
प्रदेश लेखा नियन्त्रण कार्यालयको रेकर्ड अनुसार प्रदेश सरकारको खर्चको स्थिति भन्दाखेरि 75 साल चैत महिनामा 1 अर्ब 59 करोड 29 लाख 24 हजार 982 रुपियाँ कैलाली जिल्लामा खर्च भएको थियो भने 76 साल वैशाखको आजसम्म भनेपछि 76 साल वैशाख 24 गतेको सम्मको स्थिति हेर्दाखेरि 1 अर्ब 75 करोड 85 लाख 71 हजार 241 रुपियाँ खर्च हुन आएको छ। यसरी हेर्दाखेरि वैशाखमा 16 करोड 56 लाख 46 हजार 258 रुपियाँ चैतको भन्दा बढी खर्च हुन आएको छ।
चालु आर्थिक वर्षको 70 दिन मात्र बाँकी रहेका बेला प्रत्येक दिन विकास बजेट खर्चको अनुपातमा वृद्धि हुँदै गएको छ। अहिले संघीय र स्थानीय सरकार मातहतका विकासी अड्डाहरूले दैनिक 1.75 करोड विकास बजेट खर्च गरिरहेकोमा प्रदेश सरकार मातहतका निकायले पनि सोही हाराहारीमा विकास बजेट खर्च गरिरहेका छन्। कोष तथा लेखा नियन्त्रक मदन राज पाण्डे।
5 अर्ब 72 करोडमा 2 अर्ब 51 करोड मात्रै खर्च भएको छ आजको मितिसम्म, जुन चाहिँ टोटल बजेटको जम्मा 43% हुन्छ हैन। त्यसैगरी चालुतर्फ चाहिँ 23 अर्ब मध्ये 17 करिब 18 अर्ब खर्च भएर जम्मा 72% खर्च भएको छ। अब चैत महिनाको चैत मसान्तको अवस्था हेर्दाखेरि चैत मसान्तमा पुँजीगत खर्च 41% रहेकोमा अहिले यो विगत 24 दिनमा वैशाख महिनामा जम्मा 2%ले पुँजीगत खर्च वृद्धि भएको देखिन्छ, भएको छ।
विकासी अड्डाहरूलाई समयमा नै अख्तियारी नदिनु, प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न नसक्नु जस्ता कारणले पुँजीगत बजेट खर्चको अवस्थामा जनप्रतिनिधि आए पनि सुधार नभएको गुनासो गरिएको छ। विकास निर्माणका कामलाई समयमा नै सुचारू गर्ने परिपाटी नभएकाले पनि पुनः असारे विकासको चिन्ता बढिरहेको छ। पुनः प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालयका सूचना अधिकारी यज्ञराज पाण्डे।
कार्यालयहरूले खर्च गर्ने कुरा प्रोसेसिङमा हुन्छ, बिलहरू भुक्तानीको लागि आइसकेपछि मात्रै चेक पेमेन्ट भइसकेपछि मात्रै खर्चको प्रगति देखिन्छ। भौतिक प्रगति चाहिँ प्रोसेसिङको हिसाबले देखिने भएर अब कार्यालयहरूले खर्च गर्दाखेरि आफ्नो ठेक्कापट्टा लगाएको, एग्रिमेन्ट गरेको स्थिति भएको हुनसक्छ, साइडमा काम भएको पनि हुनसक्छ। बिल उठेर मेजरमेन्ट भइसकेपछि मात्रै चेक भुक्तानी हुने र चेक भुक्तानी भइसकेपछि मात्रै आर्थिक प्रगति देखिने हुँदाखेरिमा अब यो हाल चाहिँ खर्चको प्रतिशत कम देखिए पनि बिल पेमेन्ट हुँदै जाँदाखेरि खर्च वृद्धि हुनुपर्ने देखिन्छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
हामी सबै लागौं, बालविवाह अन्त्य गरौं।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थी वर्ग तथा शुभचिन्तकमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्या निकेतन धनगढीमा शैक्षिक सत्र 2076 का लागि क्लास प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने,
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको,
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको,
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको,
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क: कैलाली विद्या निकेतन, धनगढी 8, क्याम्पस रोड, शिक्षानगर। Phone number 091520499।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। धनगढीको तीननगर माध्यमिक विद्यालयको स्वामित्वमा रहेका सटरहरू प्रतिस्पर्धा बिना नै वर्षौंदेखि भाडामा लगाइएका छन्। विद्यालयले वर्षौं पहिले टेन्डर प्रक्रिया बिना नै केही व्यापारीसँग सम्झौता गरेर आफ्नो स्वामित्वमा रहेका सटर मासिक भाडामा दिएको छ। विद्यालयले केही सटरहरू प्रतिस्पर्धा मार्फत भाडामा दिए पनि मुख्य बजारकै सटरहरू प्रतिस्पर्धा बिना नै न्यून भाडामा लगाएपछि वर्षेनी लाखौंको आमदानी गुमाइरहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
त्रिनगर माध्यमिक विद्यालयको स्वामित्वमा धनगढीको मुख्य बजारमा रहेका सटरहरूको भाडामा ठूलो फरक देखिएको हो। विद्यालयले व्यापारिक प्रयोजनका लागि निर्माण गरेका दुईवटा सपिङ कम्प्लेक्सका 39वटा सटरमध्ये तीनवटा सटर मात्रै टेन्डर प्रक्रिया मार्फत भाडामा लगाइए पनि अन्यमा भने कुनै प्रतिस्पर्धा नभएको हो। विद्यालयले प्रतिस्पर्धा बिना नै वर्षौं पहिले केही सीमित व्यक्तिहरूसँग न्यून रकममा सम्झौता गरेर भाडामा दिइएका सटरहरूबाट अहिले पनि विगतमा भएको सम्झौतालाई नै निरन्तरता दिइरहेको छ। प्रतिस्पर्धा बिना भाडामा लगाइएका 36 सटरबाट अहिले पनि न्यूनतम 3000 देखि अधिकतम 8000 सम्म भाडा लिइरहेको छ। तर प्रतिस्पर्धा मार्फत भाडामा लगाइएका सटरहरूबाट भने मासिक 19,000 देखि झण्डै 27,000 सम्म विद्यालयले भाडा पाइरहेको छ। त्रिनगर माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपाल खड्का।
समझदारीमा दिनुको कारण त्यो पहिले जिल्ला प्रशासन, सर्वदलीय, सर्वपक्षीय विद्यालय, व्यवसायहरू, नारायण मन्दिरको पनि सिन्को छ नि हाम्रो जस्तै, उनीहरू बीचको भएको सहमतिको आधारमा त्यसरी उनीहरूले माग गरेर दिएको हो। त्यो त्यतिखेरदेखि हजुर होइन, त्यो त अब त्यतिखेर रविन्द्र शब्द पनि थाहा भइहाल्ला।
विद्यालयले प्रतिस्पर्धा बिना नै भाडामा लगाइएका 36वटा सटरमध्ये चारवटा सटरबाट मासिक 3300, सातवटा सटरबाट मासिक 4600, छवटा सटरबाट 6325, सातवटा सटरबाट 6400, पाँचवटा सटरबाट 7150, छवटा सटरबाट 8050का दरले मासिक भाडा लिँदै आएको छ। टेन्डर प्रक्रिया मार्फत भाडामा लगाइएका तीनवटा सटरमा 19,500, 20,500 र 26,950 मासिक शुल्क लिने गरिएको छ। तर विद्यालय प्रशासनले प्रतिस्पर्धा मार्फत सटरहरू भाडामा दिन किन चासो नदिएको हो त? फेरि त्रिनगर माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपाल खड्का।
मानिस के सकिन्छ अब यस्तो, त्यसको लागि समितिले अब निर्णय गर्नुपर्छ। त्यो विषयवस्तुमा अब हामी प्रवेश गर्दैछौँ। फोका चढ्दाखेरिदेखिको उहाँहरू बस्नु भएको पहिले वर्षौँदेखि, त्यतिखेरदेखिको भाडा मागेको थियो। मैले त्यो असुल्न लागि पनि कम्ती पनि संस्थाले त्यो पनि पहल गरेको थिएन। म आफू पुरा भइसकेपछि त्यो बकेटा रकम असुल्नको लागि पनि एउटा उहाँहरूलाई बोलाएर एउटा समझदारीमा जाने, त्यो रकम किन दिनु भएन, के दिनु पर्यो संस्थाको भनेर त्यसको लागि मैले त्यो काम गरेँ हजुरको। अनि जुन सम्झौतामा नै उहाँहरूले लेख्नु भएको छ भाडा पनि यति वर्षमा बढ्ने भन्ने, त्यो पनि कार्यान्वयन भएको थिएन। त्यो कार्यान्वयन गराएर अब समिति पनि हाम्रो गठन हुँदैछ, नयाँ समिति, त्यो समितिमा निर्णय गरेर यो बारेमा पुनर्विचार हुन्छ पक्कै पनि।
एउटा क्यान्टिन सहितका 36वटा सटरहरू प्रतिस्पर्धा बिना नै न्यून भाडा शुल्कमा दिइएका बेला विद्यालयले वर्षेनी ठूलो आमदानी गुमाइरहेको छ। न्यून भाडामा दिइएका धनगढीको मुख्य बजारकै सटरहरूबाट विद्यालयले अहिले मासिक 2,86,000 आमदानी गरिरहेको छ। तर टेन्डर प्रक्रिया मार्फत सटरहरू भाडामा लगाए एउटै सटरबाट विद्यालयले मासिक 26,000 आमदानी गर्न सक्छ भन्ने उदाहरण प्रतिस्पर्धा मार्फत दिइएका सटरहरूले नै देखाएको छ। यदि 39वटै सटरहरूको भाडा टेन्डर प्रक्रिया मार्फत नै दिइएमा अधिकतम भाडा अङ्क 26,000 नै कायम भए विद्यालयले मासिक 10 लाख भन्दा बढी र वार्षिक 1 करोड आमदानी गर्न सकिने देखिएको छ, जुन आमदानी अहिलेको भन्दा झण्डै 60 लाखले बढी हुने देखिन्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
धनगढी दिपायल फास्ट्याग प्रदेश सरकारलाई हस्तान्तरण गरेको 2.5 महिनामै संघीय सरकारले खोसे पनि अहिलेसम्म निर्माणमा देखिएको अन्यलता भने हटेको छैन। संघीय सरकारले योजना खोजेको 3 महिनापछि योजना निर्माणको जिम्मेवारी सड़क डिभिजन कार्यालय महेन्द्रनगरलाई दिइएको छ। तर निर्माणको प्रक्रिया भने अगाडि बढ्न सकेको छैन। योजनामा आवश्यक कर्मचारी व्यवस्थापन सबैभन्दा बढी चुनौतीपूर्ण देखिएको छ भने वनको विवाद समेत अहिलेसम्म किनारा लाग्न सकेको छैन। सुनौ सहकर्मी नवराज पनेरुले तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सड़क।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सड़कमा स्वागत छ। म नवराज पनेरु। धनगढी दिपायल फास्ट्याग संघीय सरकारले खोसेको 3 महिनासम्म पनि निर्माणका लागि अन्यलता हट्न नसकेको हो। संघीय सरकारले प्रदेश सरकारबाट योजना खोसेको मंगलबार नै 3 महिना पुगेको छ, तर अहिलेसम्म योजनाका लागि आवश्यक कर्मचारी समेत व्यवस्थापन गर्न सकिएको छैन। लामो समयसम्म स्वामित्व विवादका कारण अल्झिएको द्रुतमार्ग निर्माणका लागि महेन्द्रनगर डिभिजनले अतिरिक्त जिम्मेवारी पाएको छ, तर अहिलेसम्म योजनाका कागजपत्र पनि पाउन सकेको छैन। सड़क डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख अर्जुन कुमार बम।
भर्खरै चाहिँ मलाई अतिरिक्त जिम्मेवारी भनेर दिएको छ। त्यसैमा म अहिले फोकस भइरहेको छु कि विभागमा। त्यो पहिला प्रदेशमा गएको रहेछ। प्रदेशमा गएपछि लगभग मङ्सिरमा गएको 5-6 महिना चाहिँ ठिकै थन्केर बसेछ कि लगभग। त्यसमा पहिला दरबन्दी थियो हेर्नु विभागको। अब प्रदेशमा गइसकेपछि दरबन्दी यता काटे जिरो भएछ कि।
सड़क निर्माणको जिम्मेवारी सड़क डिभिजन कार्यालय महेन्द्रनगरले पाए पनि सड़क निर्माणका लागि मुख्य वनको विवाद भने किनारा लाग्न सकेको छैन। द्रुतमार्गमा वातावरणीय प्रभाव मूल्याङ्कन र कटानी आदेश बिना नै रूख काटिएको फेला परेको छ। द्रुतमार्गको कैलाली खण्डमा मात्रै 39 वटा रूखहरू आदेश बिना काटेको फेला परेपछि 10,02,300 बराबरको क्षतिपूर्ति माग गरिएको छ। तर क्षतिपूर्ति दिने वा नदिने विषयमा अहिलेसम्म टुङ्गो लागेको छैन। वन डिभिजन कार्यालयबाट भर्खरै सरुवा हुनुभएका तत्कालीन प्रमुख अमर बुलन।
फाइल यहाँबाट पठाइदिएको हुँ। प्रमुख न्यायाधिवक्ता कानुनी परामर्श लिएर त्यो राय सहित क्षतिपूर्तिको माग सहित हामीले चाहिँ प्रदेश वन निर्देशालयको सिफारिस हुँदै या प्रदेश मन्त्रालयको सिफारिस गर्दै वन विभागमा पुग्यो। वन विभागबाट मन्त्रालयसम्म पुग्यो भन्ने कुरो मैले जानकारी पाएँ। प्रत्युत्तर चाहिँ जानकारी चाहिँ अहिले चाहिँ नआइपुगिसकेको अवस्था छ।
यता धनगढी दिपायल फास्ट्याग निर्माणको जिम्मेवारी पाएपछि सड़क डिभिजन कार्यालय महेन्द्रनगरले निर्माणको काम अगाडि बढाउने तयारी गरिरहेको छ। त्यसका लागि वनको विवाद समाधान गर्न आवश्यक भएकाले यो साताभित्रै वनलाई क्षतिपूर्ति दिने वा मिनाह गर्ने विषयमा टुङ्गो लाग्ने विश्वास गरिएको छ। फेरि सड़क डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख अर्जुन कुमार बम।
मन्त्रालयमा आइसकेको छ त्यो फाइल। मैले बुझेको आज भोलि एउटा पक्षमा त्यो निर्णय हुँदैछ होइन। त हाम्रा साथी सबैले चाहिँ होइन यो चाहिँ बाटो बनाउँदाखेरि नै त्यो भएको हुना यसलाई मिना हुनुपर्छ, उनीहरूले माग जारी गरेको। अब मिना भएछ भने राम्रै भयो, अब मिना भएन भने अब तिर्नु परेर रहन्छ।
द्रुतमार्ग निर्माणका लागि विभिन्नगरमा खोलिएको योजना कार्यालय भने अलपत्र परेको छ। योजनाका लागि आवश्यक 13 जना कर्मचारी व्यवस्थापन पनि चुनौतीपूर्ण देखिएको छ। दरबन्दी सिर्जना गर्न र पूर्ति गर्नका लागि सड़क डिभिजन कार्यालय महेन्द्रनगरले सड़क विभागलाई माग गरिसकेको छ।
दरबन्दी सूचित भएको छैन। दरबन्दी सूचीलाई फाइल पेश गरेको छ। त्यो दरबन्दी सूचीको लागि क्याबिनेटमा जानुपर्छ र त्यो सूचित भयो भने हामी एउटा योजनाको रूपमा चल्छ, नत्र भने अहिले महेन्द्रनगर डिभिजनबाट चल्ने गरी अगाडि जानुपर्छ।
प्रदेश सरकारका मुख्यमन्त्री सहित संघीय सांसदहरूले पनि पटक पटक धनगढी दिपायल द्रुत मार्गमा यही वर्षको जेठमा गाडी गुडाउने दावी गर्नुभएको थियो। तर उहाँहरूले उक्त भाषण गर्न थालेपछि बन्द भएको निर्माण अहिलेसम्म सुचारू भएको छैन। 105 किलोमिटर लम्बाइको द्रुतमार्ग अन्तर्गत झण्डै 18 किलोमिटर ट्र्याक खोल्न बाँकी छ भने ट्र्याक खोलिएको स्थानमा पनि ठाउँ ठाउँमा पहिरो जाँदा दोब्बर बढी लगानी लाग्ने देखिएको छ। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सड़क सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
यसपाला नयाँ घर बनाउने सोचिरहेको छु। सरिया, सिमेन्ट, जस्ता यी सबै सामानहरू एकै ठाउँमा पाउने ठाउँ भइदिए भए हुन्थ्यो।
होइन काका, अब तपाईले धेरै सोच्नै पर्दैन। तपाईले खोजे जस्तो यी सबै सामानहरू मेनुका ब्रदर्समा पाइन्छ।
हाम्रो यहाँ घर निर्माण सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू सरिया, सिमेन्ट, जस्ता पाता, एंगल, पोल, ट्रस्टका पाइप तथा खानेपानी सम्बन्धी सम्पूर्ण निर्माण सामग्रीहरू पनि पाइन्छन्, जसमा HDP polythene pipe, PPR pipe तथा फिटिङ, CPVC pipe तथा फिटिङ, PVC pipe तथा फिटिङ र लक्ष्मी प्लास्टिक नेपालगञ्जको HDP pipe र ब्रजरको कलर पनि पाइन्छ। साथै हाम्रो पसल चौराहाबाट चटकपुर आँखा अस्पताल धनगढी नेत्रालय अगाडि सरेको समेत जानकारी गराउँदछौँ।
सम्पर्क मेनका ब्रदर्स, चटकपुर, धनगढी, 091410218, 9858420302। सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालयको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2076 का लागि नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
कक्षा 10 मा निरन्तर उत्कृष्ट नतिजा ल्याए बापत नेपाल सरकार शिक्षा मन्त्रालय एवं जिल्ला शिक्षा कार्यालयबाट उत्कृष्ट विद्यालयको प्रशंसा पत्र प्राप्त गर्न सफल। 2073 सालको कक्षा 10 एसईई परीक्षामा 3.95 जीपीए ल्याई छात्रातर्फ देशभरिमै उत्कृष्ट नतिजा ल्याउन सफल। प्रदेश नम्बर 7 को एक प्रतिष्ठित विद्यालय।
आवास, यातायात, जेनेरेटर एवं भौतिक पूर्वाधारको उचित व्यवस्था भएको, अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइने,
मन्टेसरी विधिबाट तालिम प्राप्त शिक्षक शिक्षिकाहरूद्वारा अध्यापन गराइने, विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलाप एवं सांस्कृतिक कार्यक्रममा उत्कृष्ट भई पटक पटक पुरस्कृत समेत हुँदै आएको। भर्ना फारम वितरण 2076 वैशाख 2 गतेदेखि, नयाँ भर्ना 2076 वैशाख 5 गतेदेखि, विद्यालय सञ्चालन 2076 वैशाख 8 गते 10 बजेदेखि। साथै नव वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षा प्रेमी, शुभचिन्तकमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
प्रिन्सिपल, सिद्धार्थ शिशु सदन माध्यमिक विद्यालय, एलएन चोक, धनगढी 1, कैलाली।
फोन 091521680 र 521833।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। डोटीको दिपायल र बैतडीको पाटन विमानस्थल निर्माण कार्यले अझै पूर्णता पाउन सकेको छैन। निर्माण अवधि सकेर फेरि म्याद थपेको एक वर्ष पुग्ने लाग्दा समेत विमानस्थल निर्माणको कामले पूर्णता पाउन नसकेको हो। निर्माण व्यवसायीले कामलाई तीव्रता नदिँदा यस वर्ष पनि विमानस्थल बन्नेमा आशंका थपिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
गत वर्ष नै निर्माण सम्पन्न हुनुपर्ने दिपायल र पाटन विमानस्थलको काम चालु आर्थिक वर्ष सकिने बेलासम्म अधुरै रहेको हो। विभिन्न कारण देखाउँदै निर्माणमा ढिलाइ गरिएपछि पुसमै हवाई सेवा सुचारू हुने भनिएका दुवै विमानस्थलको काम अधुरै रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पाटन विमानस्थल हेरिरहनुभएका इन्जिनियर नलविक्रम थापा।
म्याद थपको प्रक्रिया अगाडि बढाएको छ। म्याद थप हुने बित्तिकै उसले पाएपछि यो असारभित्र काम सिद्धाउने गरी उसले पनि अगाडि बढ्छ। एकचोटि म्याद थप भएको थिएन, त्यही भएर सजिलै भयो। डोटीको चाहिँ म्याद थप दुईचोटि गरिसकेको छ त्योभन्दा अगाडि, त्यही भएर अलिक गाह्रो भएको छ। म्याद चाहिँ के अरे असारसम्म थप भएको छ, असारसम्म सकाउँछु भनेर लागेको छ। उनीहरूले काम गरेको पेमेन्ट नपाएको भएर पनि अलिकति अप्ठ्यारो भएको छ। अब पेमेन्टको प्रोसेसमा छौँ हामी। एक वर्ष टेन्डर भयो, डोटीमा पनि एक वर्ष टेन्डर भयो, अहिलेसम्म सकिएको छैन। त्यो अछाम मात्रै सकिया हो, त्योभन्दा अगाडिको प्याकेज हो कि त्यो।
दिपायल र पाटन विमानस्थल सँगै निर्माण सुरु गरिएको अछामको साफेबगर विमानस्थल र देशका अन्य विमानस्थलहरूको निर्माण कार्य सकिएर सुचारू भएको अवस्थामा यी दुई विमानस्थलको निर्माण कार्यले तीव्रता पाउन समेत सकेको छैन। निर्माण अवधि सकिए पनि दिपायल विमानस्थलको अवधि दुई पटक थप गरिएको छ भने यो आर्थिक वर्षमा पनि काम नसकिने देखिएपछि फेरि म्याद थप गर्ने तयारी भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट दिपायल विमानस्थल हेरिरहनुभएका सब इन्जिनियर नरेश राणा।
अहिले म्याद थपको काम चाहिँ अगाडि फाइल बढेछ। अब म्याद थप चाहिँ यसै महिनाभित्र भइहाल्छ होला। फर्स्टमा त हाम्रो यो मेकानिकली प्रब्लमले हाम्रो एयरपोर्टमा क्रसिङ मेटेरियल चाहिएको हुनाले अब त्यो क्रसर उनीहरूले हाल्दाखेरि क्रसरले नै प्रब्लम गरेको, त्यही मेकानिकली कहिले उनीहरूको जेनेरेटरले नै प्रब्लम गर्ने, त्यसले गर्दाखेरि भएको थियो। अहिले त छैन। अहिले तपाईँको हाम्रो यो असारभित्रै पिच गर्ने टार्गेट राखेका छौँ। इक्विपमेन्ट आउन मात्रै बाँकी छ। इक्विपमेन्ट अनि प्लस अनि हामीसँग चिप्स आइटम मेटेरियल त्यो अलि मात्रै आउन बाँकी छ, अरू जम्मै आइसक्यो।
दिपायल विमानस्थल पनि 17 वर्षदेखि गौचरणमा परिणत भएको छ भने पाटन विमानस्थल पनि लामो समयदेखि अल्पत्र परेको थियो। विमानस्थल पुनर्निर्माण र कालोपत्रे गर्न ढिलासुस्ती र लापरवाही भएपछि हवाई यात्रा गर्ने सपना अधुरै रहेको स्थानीयले गुनासो गर्दै आएका छन्। सुदूरपश्चिमको आर्थिक समृद्धिसँग जोडिएका दुई विमानस्थलको निर्माण कार्य समयमा सकिएको भए यस क्षेत्रको अर्थतन्त्रमा टेवा पुग्ने विश्वास गरिएको थियो। तर ढिलाइ गर्ने निर्माण व्यवसायीलाई कारवाहीको दायरामा ल्याउन सकेको छैन।
ब्रिज सकिया छ, असारसम्म सकाउने टार्गेटले हामी अब लागिरहेछौँ। कन्ट्र्याक्टर अलि त भइरहेछ। मेन कारण त कन्ट्र्याक्टरै हो। त्यहाँको लोकल स्थिति कारणले गर्दा मेटेरियल पाउन सकिएन कि। अब उनीहरूको आफ्नो आफ्नो कुरो हो कि के हो, यो चाहिँ अब त्यति राम्रोसँग मैले भन्न सक्दिनँ। मेटेरियल कारणले गर्दा अलि अप्ठ्यारो हो।
11.25 करोडको लागतमा निर्माण भइरहेका पाटन र दिपायल विमानस्थलमा 590 मिटर लम्बाइ र 20 मिटर चौडाइको धावन मार्ग कालोपत्रे गरिनेछ भने 70 मिटर लम्बाइ र 30 मिटर चौडाइको एप्रोन कालोपत्रे गरिनेछ। विमानस्थलमा कटिङ, फिटिङ र सबबेसको काम सकिएको भए पनि कालोपत्रेको काम अझै सुरु नभएको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बेला बेलामा हुने विभिन्न अवरोधका कारण धनगढीको सड़कपेटीमा जुत्ता सिउँदै आएकाहरू समेत समस्यामा परेका छन्। सड़कपेटीमा बसेर जुत्ता सिउँदै आएकाहरूले विभिन्न बाधा अवरोधकै कारण आफूहरू मर्कामा परेको दुखेसो गरेका छन्। अवरोधहरूका बावजुद अर्काको जुत्ता टल्काउँदै आए पनि आफूहरूको जीवन भने चम्काउन नसकेको उनीहरूको भनाइरहेको छ। सुनौ सहकर्मी वीरबहादुर सिंहको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 विशालनगरका 57 वर्षीय भीमबहादुर सार्कीलाई सडक पेटीमा बसेर जुत्ता सिउँदै आएको झण्डै 21 वर्ष पुगेको छ। जुत्ता सिलाइ र पालिस गरे बापत आउने रकमले सार्कीले 6 जनाको परिवारको दैनिकी चलाइरहनु भएको छ। तर सडक पेटीको परिश्रमको 21 वर्षको अवधिसम्म अवस्था शून्यमै रहेपछि सार्की खिन्न हुनु भएको छ। बेला बखत आउने विभिन्न बाधा अवरोधका कारण काम गर्ने समस्या हुन थालेपछि जुत्ता सिलाइ बापत आउने रकमले बिहान साँझको छाक टार्न धौधौ भइरहेको गुनासो सार्कीको छ।
300, 200, 400। अब जाऊ घटाउनु पऱ्यो, गरममा छाल्नु पऱ्यो, गरम आनन्द हुन्न,
सार्की जस्तै डडेलधुराको अजयमेरुकोटका 60 वर्षीय गंगाराम सार्की पनि धनगढीको सडक पेटीमा जुत्ता पालिस गर्दै गुजारा चलाइरहनु भएको छ। उमेर ढल्किने बेला घर परिवारले व्यवस्था गरेपछि जुत्ता सिलाएरै दुई छाक टारिरहनु भएका गंगारामको दुखेसो पनि उस्तै छ। कहिले सडक विस्तार त कहिले ढल निकास व्यवस्थापन गर्ने भन्दै आफूहरूमाथि अवरोध सिर्जना गरिँदै आएको सार्की बताउनुहुन्छ।
के हुन्छ, अब पहाडबाट धुवा काम सौद्या बुढो मान्छे दुई पेट पाल्न के हुन्छ भनेर आयो। के हुन्छ अब 150, 200 रुपियाँ हुन्छ, उसले के हुन्छ, तर त्यो पेट पालिन्छ। तर न पेट पालौँ हुँदैन। भारत दाजुलाई दुई छोरा इन्डियातिर छन्, दाल पानी खाएर आफू आफ्नो पूर्ति गर्छन्, हाम्रो पूर्ति गर्दैन बुढाबुढी।
धनगढीको विशालनगरका 24 वर्षीय युवा बिरु सुर्खेतीले पनि आर्थिक समस्याका कारण कक्षा 8बाटै पढाइ छोडेर अहिले सडक पेटीमै जुत्ता चप्पल सिउँदै आएका छन्। रोजगारीका अन्य अवसर नपाएकै कारण जुत्ता सिउने पेसालाई नै गुजारा चलाउने आधार बनाउनु भएका सुर्खेतीलाई श्रमको उचित सम्मान नभएको कुराले पिरोल्ने गरेको छ।
अहिले म 24 वर्ष, पढाइ चाहिँ मेरो सर आफ्नो घरको समस्याले गर्दाखेरि अब घरमा अब कमाउने खाने भनेको बुवा बुढो हुनुहुन्छ, भाइ पढ्ने, त्यही कारणले गर्दाखेरि आफ्नो रोजगारी चलाउन लागि थोडा रोडमा बसिरहेको छु। अहिले अब जुत्ताको काम गरिरहेको छु, 7-8 वर्ष भयो। घरमा चार घर छ, भाइले नयाँ जुत्ताहरू बनाउँछ, म चाहिँ अब रोडमा बस्छ होइन, बुवा पनि बस्नुहुन्छ, त्यहीबाट आय स्रोत भइरहेको।
कैलाली कञ्चनपुरका मुख्य शहरका सडक पेटीमा जुत्ता सिलाएर आफू र परिवारका सदस्यको दैनिकी चलाउनेहरूमा प्रायजसो आर्थिक रूपले विपन्न नागरिकहरू नै रहेका छन्। तर राज्य स्तरबाट श्रमको उचित सम्मान नहुनु, प्रोत्साहन नपाउनु लगायतका कारण समस्यामा पर्दै आएका छन्। स्थानीय तहहरूले सिपमूलक तालिमका नाममा वर्षेनी लाखौं बजेट खर्च गरिरहे पनि सडक पेटीमा संघर्ष गरिरहेकाहरूको सिपको सम्मान र स्थायित्व दिनतर्फ भने ध्यान जान सकेको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि वीरबहादुर सिंह, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
धनगढी दिपायल फास्ट्याग संघीय सरकारले खोसेको 3 महिनासम्म पनि निर्माणका लागि अन्यलता हटेन। सड़क डिभिजनलाई जिम्मेवारी दिए पनि वनको विवाद कायमै, कर्मचारी व्यवस्थापन पनि चुनौतीपूर्ण।
धनगढीको त्रिनगर माध्यमिक विद्यालयको स्वामित्वमा रहेका सटरहरू वर्षौंदेखि प्रतिस्पर्धा बिना नै भाडामा। विद्यालयले वर्षेनी सटर भाडा बापत पाउने आधा करोड़ बढी रकम गुमाउँदै।
आर्थिक वर्षको 70 दिन मात्रै बाँकी रहेपछि कैलालीका विकासे अड्डाहरूलाई बजेट सक्न चटारो। दैनिक 4 करोड़सम्म रकम भुक्तानी हुँदै यही गतिमा खर्च भए पनि ठूलो रकम फ्रिज जाने।
डोटीको दिपायल र बैतडीको पाटन विमानस्थलको निर्माणले अझै पूर्णता पाउन सकेन। निर्माण अवधि सकेर पटक पटक म्याद थप गरिएको समयमा समेत सुचारू हुनेमा आशंका।
र धनगढीका सड़क पेटीमा बसेर अर्काका जुत्ता टल्काउनेहरूको दैनिकी भने कष्टकर। सड़कमा हुने विभिन्न अवरोधका कारण आजित, राज्य स्तरबाट पनि श्रमको सम्मान नभएको गुनासो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।
GFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्राली, हसनपुर, धनगढी, कैलाली।
अबको प्रस्तुति प्रारम्भिक कक्षा पढाइबारे रेडियो कार्यक्रम।
रमाइलो पढाइ, दिगो सिकाइ, कक्षा 1, 2, 3 का बालबालिकालाई।
अब सुनौ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमबारे जानकारीमूलक कुराकानी।
विज्ञबाट विशेष जानकारी।